नाममा किङ्स छ, तर अहिलेसम्म विजय के हो देख्न पाएको छैन बिराटनगरले। सन्दीप लामिछाने, मार्टिन गप्टिल भएको टिमले दुई हार लगातार हार्नु अविश्वसनीय हुन सक्छ धेरैको लागि, तर यो वास्तविक हो। हुन त दुईजनाले मात्र पुरा खेल जिताउने होइनन्, तर क्रिकेटको वास्तविकता पनि के हो भन्दा कि यहाँ एक दुईजना नै हुन्छन् म्याच विनरहरू। कोही एक दुईजनाले नै उत्कृष्ट गरिदिन्छन्, रन आउँछ या विकेट लिन्छन् अनि पो जित्छ। हो, बिराटनगरलाई ठ्याक्कै त्यही म्याच विनिङ मोटिभेसन मिलेको छैन कोहीबाट पनि। पछिल्लो खेलपछि आशा गरिएको थियो मार्टिन गप्टिल, तर आज उनको दिन थिएन। सायद सन्दीप हुन सक्छन् सोचियो, किनकि जुन स्तरको उनी बलर हुन्, कति चाहिन्छ सन्दीपलाई? 24 बलमा त उनले कोहरा मचाउन सक्ने खालको खेलाडी हुन्, तर उनको फर्म दिन प्रतिदिन खस्किँदो छ। यदि उनले आफ्नो फर्म चाँडै रिगेन नगर्ने हो भने बिराटनगर अझै गहिरो खाडलमा बासिन सक्छ। बरु आज अर्का स्पिनर अनिल खरेलको भने दिन रहेछ, उनले केही चहल पहल ल्याए टियुमा, तर आज दिन टाइगरको पनि त थियो। टाइगर यसरी गर्जियो कि टियुमा गर्जन सुनेर नै बिराटनगर काँपिसकेको थियो सुरुमै, थरथर। अझ जसरी सन्दीपलाई दिपेन्द्रले डिप मिड विकेटमा हानेको त्यो छक्का साउन्ड यति ठुलो थियो कि जसरी किङ्समाथि रोयल्सको आक्रमण अति नै तेज थियो, त्यस्तै पूर्वलाई पश्चिमले आज थर्कमान बनायो। क्रिकेटका दुई उर्वर भूमि भिड्दा खेल रोमाञ्चक होला भन्ने अपेक्षा थियो। सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीको टिम भिड्दा टियुले सुदूरपश्चिम रोयल्सको ब्लास्ट त देख्यो, तर बिराटनगरका किङ्सहरूको फुस्सा फुस्सा पटाका मात्रै। एकतर्फी हराएको छ रोयल्सले। के भयो त खास? बिराटनगर किङ्सले खराब प्रदर्शन जारी राख्ने कुनै कसर बाँकी छाडेन। टस जितेर पहिले बलिङ रोज्यो, यहाँसम्म ठिक थियो। लाग्यो मर्निङ कन्डिसनमा चिसो मौसम अनि क्रिस सोल आज त सातो नै खाने भए सोचियो त्यो। ब्याटिङमा आयो सुदूरपश्चिम। फास्ट बलिङ र स्पिन दुवैलाई अट्याकमा ल्याए। स्यान्डीले कुनै पनि मिस्टेक गरेनन्, किनकि यही राम्रो रणनीति पनि हो टियुमा। अफगान इस्मात आलमले चाहिएको दिए पनि 13 रन जोड्ने बेलासम्ममा उनले अमित श्रेष्ठलाई आउट गरिसकेका थिए। विनोद भण्डारी खतरनाक बन्न खोज्दै थिए, 4 चौका हानिसकेका पनि थिए, तर चाँडै उनलाई पनि अनिल खरेलले आउट गराएरै छाडे। यतिले पुगेन, आरिफलाई अर्को ओभरमै फर्काइदिए बसिरले। टियुमा एक त स्पिनरहरू मजाले जमिरहेका छन् स्यान्डी बाहेक। 50 नपुग्दै 3 विकेट पावर प्लेमा नै गुमाइसकेको थियो। यति बेलासम्म बिराटनगर हाबी देखिन्थ्यो खेलमा। 13th ओभरसम्ममा अनिलको आतङ्क यसरी थियो कि हायल कायल थियो सुदूरपश्चिम। सैफ अली जोएब र खतरनाक म्याकमुलेनलाई पनि आउट गरिसकेका थिए यो बेलासम्म। म्याकमुलेनले मात्र यति बेलासम्ममा 2 छक्का हानेका थिए बस्ट इनिङको। लाग्यो मोमेन्टम बिराटनगरसँग छ, तर इशान पाण्डे आज फरक मुडमा देखिए। उनले पुरा सुदूरपश्चिमको मोमेन्टमलाई फर्काउने काम गरे। स्पिन बलिङसँगै फास्ट बलिङलाई पनि उनले एकदमै राम्रोसँग खेलिरहेका थिए। सैफ जाने बित्तिकै अर्को एन्डमा आउँछन् दिपेन्द्र सिंह ऐरी टाइगर। उनले जुन ब्याटिङ आज टियुमा गरे, बिराटनगरले सजिलै त बिर्सिने छैन उनको अनुहार। ब्लकबस्टर ब्याटिङ, फुल इन्टरटेनमेन्ट, जुन बल आउँछ मैदान बाहिर। हताश र निराश देखिन्थे सन्दीप लामिछाने। 14 ओभरमा 100 रन थियो, अर्को 4 ओभर थपिँदासम्ममा 150 पुगिसकेको थियो। 23 बलमै टाइगरले 50 बनाइसकेका थिए। आफै सोच्नुहोस् अब कुन बलरहरूको हालत के गर्यो होलान् उनले। अर्को 2 ओभर थपिँदासम्ममा त स्कोर 182 पुगिसक्यो। अनिल खरेल बाहेक सबजनाको आज क्लास लिए भनौँ दिपेन्द्र सिंह ऐरीले, किनकि अनिलसँग ओभर थिएन। त्यसपछि प्रतिश सबैभन्दा महँगो बने, विकेट पाएनन्। स्मार्ट, क्रिस सोल, स्यान्डी कसैको पनि आज दिन र आँकडा हेर्न लायक थिएन। टाइगरले सबैलाई प्रहार गरे। ठुलो टार्गेट चेज गर्न अब आयो। कमसेकम स्टार्ट त राम्रो पाउनुपर्ने बिराटनगरले। गप्टिल, लोकेश र किटन टप अर्डर जम्मा 7 रन मात्र बनाउन दिए उनीहरूलाई, 3जनालाई 7 रन मात्रै। कुगलेन र अविनाशको पेसको आँधी तुफान यसरी आयो कि बिराटनगर उडेर कहाँ हरायो कहाँ अत्तो पत्तो छैन। ईशान जो पार्ट टाइमर हुन् उनले पनि अब विकेट लिए, हेर्नुहोस् प्रतिशको विकेट लिएका थिए। सोच्नुहोस् अब के हालत थियो। बसिरले हाइएस्ट रन बनाए यस टिमको लागि 24 रन, त्यो पनि 28 बलमा। अब केही भन्नु बाँकी छैन होला सायद अरू। राजेश पुलामी र अनिलले मुस्किलले डबल डिजिट त जोडे, नत्र त यो स्कोर कार्ड फोन नम्बर जस्तै देखिन्थ्यो होला हेर्दा। यसरी सुदूरपश्चिम रोयल्सले बिराटनगर्सलाई 90 रनको फराकिलो अन्तरले हराएको छ र एउटा स्टेटमेन्ट पनि दिएको छ अन्य टिमहरूलाई। के हो टिमबाट अब अरू टिम नतर्सिने त?